नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। युएईलाई 4 विकेटले हराउँदै नेपाललाई ऐतिहासिक ओडीआई श्रृङ्खला, कप्तान पारस खड्काको शतक।
चिकित्सा शिक्षा विधेयक राष्ट्रिय सभामा पेश, एकलौटी गरेको भन्दै कंग्रेसद्वारा सदन र सडकमा विरोध।
यहाँहरूले उठाएका विषयहरूमा सरकारको, सदनको र राष्ट्रको ध्यान गएको छ।
डाक्टर केसीको जीवन रक्षाका लागि स्वास्थ्यकर्मी आन्दोलित, अस्पताल सेवामा अवरोध नपुर्याउन त्रिवी शिक्षण अस्पतालको अपील।
पूर्व युवराज पारस शाह फेरि अस्वस्थ, मुटुमा समस्या देखिएपछि नर्विक अस्पताल भर्ना।
काठमाडौँ उपत्यकाका अधिकांश सुधार गृह मापदण्ड विपरीत, अमानवीय व्यवहार हुने गरेको गुनासो।
तर उहाँहरूले हाम्रो एउटा भावनालाई।
विस्तारित कोटेश्वर कलङ्की सडक खण्ड चीनद्वारा हस्तान्तरण, बाँकी सडक खण्ड पनि छिट्टै निर्माण हुने प्रधानमन्त्रीको भनाई।
ट्र्यापको चिन्ता गरिरहनु पर्ने आवश्यकता।
र भेनेजुएलामा राजनीतिक सङ्कट थप गहिरिँदै, विपक्षी नेता गुआइदोलाई नधम्काउन अमेरिकाको चेतावनी। नयन, नेपाललाई ऐतिहासिक सफलता मिलेको छ।
पक्कै पनि हो, नेपालले तेस्रो एकदिवसीय खेलमा युएईलाई 4 विकेटले पराजित गरेपछि यो उपाधि हात पारेको हो।
अवश्य पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ क्रिकेटमा नेपाललाई ऐतिहासिक सफलता सम्बन्धी प्रसङ्गबाट। नेपालले तेस्रो एकदिवसीय खेलमा युएईलाई 4 विकेटले पराजित गर्दै ऐतिहासिक एकदिवसीय श्रृङ्खला 2 अङ्कले जितेको छ। ओडीआई मान्यता प्राप्त गरेपछि नेपालले जितेको यो पहिलो श्रृङ्खला हो। पहिले ब्याटिङ गरेको युएईले 50 ओभरमा 6 विकेट गुमाएर 254 रन बनाएको थियो। नेपालले 44.4 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्दा ऐतिहासिक सफलता प्राप्त गरेको हो। यस विषयमा थप जानकारी दिनको लागि खबर कक्षीबाट वरिष्ठ संवाददाता सरिता श्रेष्ठ हुनुहुन्छ।
सरिता, नेपालले ऐतिहासिक सफलता प्राप्त गरेको छ, यो विषयमा समीक्षा गरिदिनुहोस् न।
प्रभा, एकदमै खुसीको खबर हामीसँग अहिले नेपाली क्रिकेटको लागि अथवा सम्भवतः भनौँ यो नेपाली खेलकुदको लागि अत्यन्त खुसीको दिन। आजको दिन सम्भवतः नेपाली क्रिकेटमा सधैँ नै सम्झिन्छ, यो दिनलाई स्वर्णिम अक्षरमा लेखिन्छ, किनकि नेपालले ऐतिहासिक सफलता प्राप्त गरेको छ र यो सुखद ऐतिहासिक खबर हामीले हाम्रो दर्शकहरूलाई हाम्रो न्युज रुमबाट दिइरहेका छौँ र सबैजना हामी नै यहाँ न्युज रुममा एकदम उत्साही छौँ भने हामीले केही बेर अगाडि जुन खेल भइरहेको थियो युएई दुबईमा भइरहेको खेलको बारेमा हामीले टिम स्टाफसँग कुराकानी गरेका थियौँ। त्यहाँको माहौलको बारेमा उहाँले भन्दै हुनुहुन्थ्यो, कोही खेलाडीहरू रोइरहनु भएको थियो, कोही खेलाडीहरू बोल्न सकिरहनु भएको थिएन। माहौल निकै नै एकदमै अलिकति भावनात्मक समेत बनेको छ र यो दिन आज ऐतिहासिक बनेको छ। र यो ऐतिहासिक खबरको बारेमा अलिकति विस्तृत रूपमा जानकारी गराउने हो भने आज तेस्रो एकदिवसीय खेल थियो जहाँ नेपाललाई जित्नै पर्थ्यो यो ऐतिहासिक सफलताको लागि। पहिलो एकदिवसीय खेलमा नेपालले हार बोकेको थियो, दोस्रो एकदिवसीय खेलमा नेपालले 145 रनको जित निकालेको थियो भने आज गर या मरको स्थितिमा रहेको थियो जहाँ नेपालले शानदार प्रदर्शन गरेको छ। नेपालले ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्यो। आजको खेलमा पारस खड्का नायक बने। पारस खड्का नेपाली टिमका कप्तान, उनले कप्तानको जिम्मेवारी निकै नै उत्कृष्ट ढङ्गले निभाएका छन् र फेरि पनि नेपाललाई अर्को एउटा ठुलो जित दिलाएका छन्। आज ग्लोबल क्रिकेट एकाडेमीको मैदानमा भएको खेलमा नेपालले टस जित्यो र पिचको अवस्था हेरेर केही स्विङ हुने अवस्था देखेर नेपालले आज पहिले बलिङ गर्ने चाहिँ जुन एउटा निर्णय गर्यो र त्यो निर्णय पश्चात चाहिँ युएईले पहिले ब्याटिङ गर्यो, जहाँ निर्धारित 50 ओभर पुरै खेलेर 6 विकेट गुमाएर युएईले 254 रनको योगफल खडा गर्यो। सुरुवात असाध्यै राम्रो गरेका थिए नेपाली बलरहरूले, 2 ओपनर डकआउट भएका थिए भने 4 महत्त्वपूर्ण विकेट गुम्दाखेरि युएईले मात्र 47 रन जोडेको थियो। तर यसपछि भने मिडल अर्डरका ब्याट्सम्यानहरूले उत्कृष्ट प्रदर्शन गरे। विशेष त मिडल अर्डरका खेलाडी रिजवान र सैमन अनवारले पाँचौँ विकेटको लागि 100 रनको शानदार साझेदारी गर्दा नेपाली बलरहरू अलिकति त्यहाँनिर डगमगाए, नेपाली बलरहरूलाई सहजै सामना गरे र यसपछि रिजवान 45 रन जोडी करण केसीद्वारा आउट भएपछि भने पुनः चाहिँ फेरि सैमन अनवारले नै मोहम्मद बुट्टासँग मिलेर छैटौँ विकेटको लागि जुन एउटा 80 रनको एउटा चाहिँ साझेदारी गरे, त्यसले चाहिँ युएईको जुन इनिङलाई एकदमै राम्रो सपोर्ट पुग्यो र युएईले 254 रनको चाहिँ योगफल खडा गर्यो। र यसै बीच चाहिँ सैमन अनवारले 87 रनको पारी खेले र बलिङमा यो पटक चाहिँ सोमपाल कामी सबैभन्दा महँगा बलर बने। उनले 9 ओभर बलिङ गर्दै 3 मेडन सहित 57 रन खर्चेर 1 विकेट लिँदाखेरि अर्का नेपाली टिमका भरपर्दा बलर सन्दीप लामिछानेले पनि 57 रन नै खर्चे र एक विकेट झारे भने करण केसी र कप्तान पारस खड्का बलिङमा 2-2 विकेट लिन सफल भए। 254 रन बनाइसकेपछि ब्याटिङमा केही नेपालको समस्या, परम्परागत समस्या रहँदै आइरहेको थियो प्रभा, र 255 रनको टार्गेट पुरा गर्ला नगर्ला भन्ने अलिकति डाउट थियो, शङ्का थियो। तर कप्तान पारस खड्काले एकदम राम्रोसँग लिड गरे र नेपालले 44.4 ओभरमै मात्र 6 विकेटको नोक्सानीमा लक्ष्य पुरा गर्यो। र अलिकति हामी दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ, जस्तो आज पारस खड्काले 115 रनको पारी खेले, जुन ऐतिहासिक हो, यसबारेमा पक्कै पनि हामी एकछिनमा कुराकानी गर्नेछौँ। यसै गरी उपकप्तान ज्ञानेन्द्र मल्लले 31 रन जोडे भने आरिफ शेखले 21 र सोमपाल कामी अभिजित 26 रनमा रहे र यसरी नेपालले आज सबै विधामा उत्कृष्ट प्रदर्शन गरेर 6 विकेटको जित हात पार्यो र श्रृङ्खला 2-1 ले जित्दै ऐतिहासिक सफलता प्राप्त गरेको छ। प्रभा।
सरिता, जसरी आजको जुन यो तेस्रो श्रृङ्खलामा नेपालले जुन ऐतिहासिक जित हात पारिरहँदाखेरि दोस्रो खेलमा रोहित कुमार पौडेलको जुन एउटा ऐतिहासिक सफलता र सँगसँगै आज कप्तान पारस खड्काले देखाएको कौशलतालाई हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ, यसलाई चाहिँ हामीले कसरी परिभाषित गर्न सक्छौँ?
नयन, एकैछिन पारसकै कुरा गरौँ। जस्तो यो मार्च 15मा 2018को कुरा हो, यो मार्च 15मा चाहिँ नेपालले पपुवा न्यू गिनीलाई 6 विकेटले पराजित गरेपछि एउटा ऐतिहासिक सफलता प्राप्त गरेको थियो। 4 वर्षको लागि नेपालले प्राप्त गरेको थियो यो ओडिआईको स्टेटस। त्यसपछि यो आज एकदमै ठुलो अर्को सफलता नेपालले प्राप्त गरेको छ। र अघि यहाँले जोड्नु खोज्नु भएको कुरा, नेपाली टिममा चाहिँ युवा खेलाडीहरू र अनुभवी खेलाडीहरूको मिश्रण जुन रहेको थियो, युवा खेलाडीहरूले जुन किसिमको प्रदर्शन गरिरहेका छन्, रोहितको एउटा विश्व रेकर्ड बन्यो, सन्दीप लामिछाने, सोमपाल कामी, यसै गरी नयाँ खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, जुन नेपाली क्रिकेटका लागि एउटा शुभ सङ्केत हो। किनभने अबको जिम्मेवारी यिनै युवा खेलाडीहरूको काँधमा रहेका छन् भने हामीसँग रहेका जुन एकदमै अनुभवी खेलाडी छन्, जस्तो ज्ञानेन्द्र मल्ल भनौँ, पारस खड्का जस्तो पारस खड्का अनुभवी खेलाडी, उनको अनुभव आज देखिएको छ क्रिजमा र उनको जिम्मेवारी उत्कृष्ट ढङ्गले उनले वहन गर्दाखेरि आज उनले एउटा ऐतिहासिक सफलता सँगसँगै उनले आफ्नो एउटा व्यक्तिगत प्रदर्शनमा चाहिँ एउटा रेकर्ड कायम गरेका छन्। त्यो रेकर्ड हो ओडिआई पहिलो शतक नेपालको लागि र उनको नाम पनि सधैँ नै यो क्रिकेट इतिहासमा लेखिनेछ। र पारसकै कुरा गर्ने हो भने पारस खड्काले जुन किसिमको प्रदर्शन गरे तारिफ योग्य छ। पारसले आज क्रिजमा ब्याटिङ गरिरहँदा जब उनले 62 रन पार गरे त्यतिखेर उनले एउटा रेकर्ड बनाए। त्यो रेकर्ड थियो ओडिआईमा सर्वाधिक नेपालको लागि रन बनाउने खेलाडी। यो रेकर्ड सोमपाल कामीको नाममा रहेको थियो। उनले नेदरल्यान्ड्स विरुद्धको खेलमा 61 रन बनाएका थिए। त्यसपछि आत्मविश्वासपूर्ण किसिमले उनले ब्याटिङ गरे गरे गरे, उत्कृष्ट चौका प्रहार थियो, छक्का प्रहार थियो र एकदमै आकर्षक ढङ्गले उनले शतक प्रहार गरे। उनले चाहिँ 96औँ बलमा चौका प्रहार गर्दा 13 चौकाको मद्दतले चाहिँ शतक प्रहार गरे, जुन इतिहासमा सधैँ लेखिनेछ र यो पहिलो शतक बनेको छ नेपाली कुनै पनि खेलाडीले ओडिआईमा प्रहार गरेको शतक। र उनले आजको खेलमा जुन किसिमको प्रदर्शन गरे त्यो प्रदर्शनको बारेमा हामीले अघि पनि चर्चा गऱ्यौँ र उनले आज बनाएको रन को बारेमा हामीले कुरा गर्ने हो भने एकदमै उत्कृष्ट किसिमले उनले खेले र आज 13 चौका 1 छक्का सहित चाहिँ नेपाललाई जुन किसिमको जित दिलाउन उनको योगदान रह्यो। आज पारस खड्काकै नेतृत्वमा आज 115 रन जोड्दा नेपालले यो सफलता प्राप्त गर्यो र ओभरअल सबै फिल्डिङ बलिङमा पनि नेपालको प्रदर्शन तारिफ योग्य नै रह्यो। नयन।
हस्, धन्यवाद सरिता जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता सरिता श्रेष्ठ। नेपालले तेस्रो एकदिवसीय श्रृङ्खलामा युएईलाई 4 विकेटले पराजित गर्दै ऐतिहासिक सफलता हात पारेको छ र क्रिकेट इतिहासमा अर्को एउटा जुन गौरव थपिएको छ। अब बाँकी खबर। कङ्ग्रेसको अवरोधका बीच प्रतिनिधि सभाबाट पारित भएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक राष्ट्रिय सभामा प्रस्तुत भएको छ। सोमबार बसेको बैठकमा विधेयक पेश भएको थियो। पहिलो बैठकमा कङ्ग्रेसले नाराबाजी गरेपछि 15 मिनेटका लागि बैठक स्थगित भएको थियो। दोस्रो बैठकमा पनि कङ्ग्रेसले नाराबाजी गरेको थियो। त्यसपछिको बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसदहरूको नाराबाजीका बीच विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए।
प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु।
कङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले अनसन र डाक्टर गोविन्द केसीसँग वार्ता गर्न सरकारी वार्ता टोली बनाउन माग गरे। उनले अनसन लम्बिँदै जाँदा निहुरिनेको सट्टा आजै वार्ता गरेर समस्याको निकास निकाल्न आग्रह गरे।
गोविन्द केसीले चाहिँ के भनिरहेका छन् भन्ने कुरा बुझ्न सरकार जानु पर्दैन। यो चाहिँ जिम्मेवार सरकार हो भने त्यो काम गर्नु पर्दैन, गएको छैन। त्यस कारणले गर्दाखेरि अविलम्ब रूपमा चाहिँ सरकारले वार्ता टोली बनाओस्।
कङ्ग्रेस सांसदले प्राध्यापक केदार भक्त माथेमा कार्यदलले गरेको सिफारिस लागू गर्न सरकारले कानुनी र नैतिक रूपमा प्रतिबद्धता जनाइसकेकाले त्यसबाट भाग्न नमिल्ने बताएका छन्। अब विधेयकमा संशोधनका लागि 72 घण्टाको समय दिइएको छ। अर्को बैठक माघ 17 गते बोलाइएको छ। पूर्व युवराज पारस शाहको स्वास्थ्यमा समस्या भएपछि थापाथली स्थित नर्विक अस्पताल भर्ना गरिएको छ। यस विषयमा हामी पछिल्लो जानकारी लिन्छौँ। हाम्रा संवाददाता किशोर चौधरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
किशोर, पूर्व युवराज पारस शाह फेरि अस्वस्थ भइसकेपछि नर्विक अस्पतालमा यतिखेर उपचाररत छन्। अहिले उनको अवस्था कस्तो छ यो विषयमा जानकारी गराइदिनुहोस् न।
प्रभा, यति बेला हामी नर्विक अस्पतालमा रहेका छौँ र पूर्व युवराज पारस शाहलाई आज 4:15 बजे तेस्रो पटक हृदयघात भएपछि आज 4:15 बजे नर्विक अस्पतालमा भर्ना गरिएको थियो र अहिले उहाँको स्वास्थ्य अवस्था स्थिर रहेको छ र अहिले जुन यहाँ भर्ना गरिसके पश्चात उहाँको धमनी पूर्ण रूपमा बन्द रहेको यहाँ उपचारमा संलग्न डाक्टरहरूले जनाएको छ भने त्यसै गरी उहाँलाई यो तेस्रो पटक, पहिलो पटक 2010, त्यसै गरी दोस्रो पटक 2013मा उहाँलाई हृदयघात भएको थियो र आज तेस्रो पटक उहाँलाई हृदयघात भएको थियो र यति बेला हामी नर्विक अस्पतालमा रहेका छौँ। नर्विक अस्पतालका यति बेला हामीसँग हुनुहुन्छ प्रवक्ता रामप्रसाद मैनाली, आरपी मैनाली। हामी पूर्व युवराज पारस शाहलाई के कस्तो अवस्था रहेको छ, कसरी उपचार भइराखेको छ, यावत विषयमा हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। स्वागत छ।
धन्यवाद।
जस्तो कि आज पूर्व युवराज पारस शाहलाई यहाँ नर्विक अस्पतालमा तेस्रो पटक हृदयघात भए पश्चात यहाँ उपचारको लागि अहिले राखिएको छ, के छ अवस्था, कस्तो अवस्थामा उहाँलाई यहाँ ल्याइयो?
उहाँ कुनै व्यक्तिगत अथवा पारिवारिक कार्यको सिलसिलामा बाहिर कहीँ हुनुहुन्थ्यो। दिउँसो उहाँलाई अचानक छातीमा पीडा भएको महसुस भयो। तत्पश्चात पारिवारिक सदस्य र उहाँका सहयोगीहरूले उहाँलाई चाहिँ नर्विक ल्याउनु भएको हो। उहाँलाई यहाँ ल्याइ पुर्याउँदाखेरि चाहिँ 4:15, 4:15 जति भएको थियो। उहाँलाई सुरुमा हामीले नर्विकको अन्तर्राष्ट्रिय आकस्मिक कक्षमा केही बेर राखेर केही उपचार गरिसकेपछि तुरुन्तै हामीले क्याथ ल्याबमा सार्यौँ र क्याथ ल्याबमा सारिसकेपछि उहाँको मुटुको अवस्था हेर्नलाई हामीले कोरोनरी एन्जियोग्राम गऱ्यौँ। एन्जियोग्राम गरिसकेपछि चाहिँ उहाँको मुटुको एउटा धमनी पूर्ण रूपमा बन्द भएको पाइयो। बन्द भएको त्यो धमनी खोल्नको लागि चाहिँ तत्कालै कोरोनरी एन्जियोप्लास्टी तथा स्टेन्ट प्रत्यारोपण गर्ने कार्य गरियो। त्यो कार्यमा चाहिँ प्राध्यापक doctor Yadavdev Bhatt, doctor JP Jaiswal, doctor Nagma Shrestha, doctor Shrestha र एनेस्थेसियोलोजिस्ट डाक्टर प्रज्वल श्रेष्ठको टोली संलग्न थियो र उहाँलाई यो काम गर्न अन्दाजी झन्डै झन्डै 1 घन्टा जति अथवा त्योभन्दा केही समय कम लागेको थियो र उहाँलाई त्यो सबै गरिसकेपछि चाहिँ उहाँ खतरा मुक्त नभए तापनि स्थिर हुनुहुन्छ र उहाँलाई सिसिओमा सारिएको छ, अहिले उपचाररत हुनुहुन्छ।
भनेपछि अहिले स्वास्थ्य अवस्था स्थिर छ।
अब उपचार प्रक्रियाहरू अझै बाँकी नै होला, अझै गर्दै होला, के छ अब के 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 गर्नुहुन्छ, उपचार पद्धति के के हुन्छ? यो अब जस्तो कि अब तेस्रो पटक हृदयघात भइसकेको अवस्था रहेको छ पूर्व युवराज पारस शाहलाई कसरी अब उपचार हुन्छ, थप उपचार?
वास्तवमै तेस्रो पटकको हृदयघात चाहिँ एकदमै जटिल हुने गर्छ। यो उहाँको केस पनि धेरै जटिल हो र उहाँले औषधि उपचारमा हाम्रो चिकित्सकीय टोली अहोरात खटेर काम गर्नेछ र के के कारणले उहाँको मुटुको धमनी बन्द भएको, अवरोध भएको त्यो कारणहरू पत्ता लगाउनेछ। एउटा कारण त वंशानुगत कारण अवश्य नै हो, निश्चय नै हो। त्यस्तै कि अरू विभिन्न कारणहरू होलान्, त्यो कारणलाई कम गर्ने, जीवनशैलीमा परिवर्तन गर्ने, औषधि नियमित खुवाउने र उहाँको चाहिँ फेरि जाँच पडताल गर्ने, रगतको जाँचहरू, त्यस्तै गरेर चाहिँ इसिजीहरू, इकोहरू, अन्य विभिन्न जाँचहरू गरिन्छ। त्यसपछि जाँचमा उहाँको अवस्था सामान्य अवस्थामा आउँदैन, स्वास्थ्य अवस्था सामान्य हुँदैन, तबसम्म चाहिँ उहाँलाई हस्पिटलमा राखिन्छ, केही दिन राखेर उपचार गरिन्छ।
जस्तो कि वंशानुगतको कुरा गर्नुभयो, योभन्दा अगाडि राजा त्रिभुवन, त्यसै गरी वीरेन्द्र, त्यसै गरी महेन्द्र लगायतलाई पनि हृदयघात भएको अवस्था थियो र अहिले पूर्व युवराज पारस शाहलाई पनि तेस्रो पटक यो हृदयघात हो। यो वंशानुगत यो हृदयघात कतिको खतरा हुन्छ यसलाई?
धेरै नै खतरा हुन्छ। यसलाई चाहिँ सबै मान्छेहरूले, जनताले, हामी सर्वसाधारणले बुझ्नुपर्ने विषय के हो भनेदेखि मुटु रोगबाट बच्नलाई नियमित व्यायाम गर्ने, नियमित खानपानमा एकदम अपनाउने स्तरीयता अथवा चाहिँ सामान्य खानेकुरा मात्रै खाने र मुटुको लागि हानिकारक हुने चिल्लो पदार्थहरू अनि बोसोयुक्त मासुहरू, अन्य चिज त्यस्ता भुटेका तारेका चिजहरू कम खाने, कसरत नियमित गर्ने र स्वस्थ जीवनशैली अपनाउने, नियमित रूपमा 6-7 घन्टा सुत्ने र चाहिँ त्यस्तै गर्नाले चाहिँ मुटुको रोगबाट चाहिँ केही हदसम्म बच्न सकिन्छ, बचाउन सकिन्छ।
हस्, धन्यवाद। र पक्कै पनि प्रभा, अहिले पूर्व युवराज पारस शाहलाई अहिले यहाँ उपचार गराइराखेको अवस्था रहेको छ र त्यसै गरी पूर्व राजा पूर्व
किशोर, अहिले पूर्व युवराज पारस शाहलाई नर्विकमा जुन जटिल अवस्थामा उपचार गराइरहेको जानकारी त्यहाँका प्रवक्ताले दिएर हामीले थाहा पाइसकेका छौँ र अहिले उनका पिता अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाह जुन भ्रमणका लागि सिमरामा छन्, सहयोगी र शुभचिन्तक त त्यहाँ अवश्य पनि होलान्, आफन्तहरूको त्यहाँ चाहिँ उपस्थिति छ कि छैन, के छ?
पक्कै पनि नयन, पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल शाह हिजो मात्रै सिमराको भ्रमणमा निस्किनु भएको छ। त्यसै गरी पूर्व युवरागी हिमानी शाह ब्याङ्ककमा हुनुहुन्छ, थाइल्यान्डमा हुनुहुन्छ। यसले गर्दा पारिवारिक जो परिवार हुनुहुन्थ्यो उहाँहरू सबै बाहिर हुनुहुन्छ र अहिले उहाँलाई भेट्नको लागि बहिनीहरू आउनुभएको थियो र उहाँको अहिले समर्थकहरू त्यसै गरी इष्टमित्रहरू अहिले अस्पतालमा हुनुहुन्छ। नयन।
हस्, धन्यवाद किशोर जानकारीको लागि। पूर्व युवराज पारस शाह नर्विक अस्पतालमा भर्ना भएका छन्। उनलाई हृदयघात भइसके पछाडि अहिले नर्विक अस्पतालमा उपचार भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
युएईलाई 4 विकेटले हराउँदै नेपाललाई ऐतिहासिक ओडीआई श्रृङ्खला, कप्तान पारस खड्काको शतक।
चिकित्सा शिक्षा विधेयक राष्ट्रिय सभामा पेश, एकलौटी गरेको भन्दै कङ्ग्रेसद्वारा सदन र सडकमा विरोध।
अहिले आगामी भएका विषयहरूमा सरकारको, सदनको र राष्ट्रको ध्यान गएको छ।
डाक्टर केसीको जीवन रक्षाका लागि स्वास्थ्यकर्मी आन्दोलित, अस्पताल सेवामा अवरोध नपुर्याउन त्रिवी शिक्षण अस्पतालको अपील।
पूर्व युवराज पारस शाह फेरि अस्वस्थ, मुटुमा समस्या देखिएपछि नर्विक अस्पतालमा भर्ना।
काठमाडौँ उपत्यकाका अधिकांश सुधार गृह मापदण्ड विपरीत, अमानवीय व्यवहार हुने गरेको गुनासो।
तर उहाँहरूले हाम्रो एउटा भावनालाई।
विस्तारित कोटेश्वर कलङ्की सडक खण्ड चीनद्वारा हस्तान्तरण, बाँकी सडक खण्ड पनि छिट्टै निर्माण हुने प्रधानमन्त्रीको भनाई।
ट्र्यापको चिन्ता गरिरहनु पर्ने आवश्यकता
र भेनेजुएलामा राजनीतिक सङ्कट थप गहिरिँदै विपक्षी नेता गुएडोलाई नधम्क्याउन अमेरिकाको चेतावनी।
प्रवाह चिकित्सा शिक्षा विधेयक अनि डाक्टर गोविन्द केसीको अनसन र सँगसँगै चिकित्सक सङ्घले गरेको अवरोधका कारण यतिखेर त्रिवी शिक्षण अस्पतालमा उपचारमा आउने सेवाग्राहीहरू बिरामीहरू मर्कामा परिरहेका छन्।
पक्कै पनि नयन, र अस्पताल सेवामा अवरोध नपुर्याउन त्रिवी शिक्षण अस्पतालले अपिल पनि गरेको छ। र यसै सम्बन्धी खबर अब विस्तृतमा। डाक्टर गोविन्द केसीको समर्थन र विरोधमा यतिबेला त्रिवी शिक्षण अस्पतालमा दिनहुँ प्रदर्शन हुने गरेका छन्। यस्ता प्रदर्शनका कारण बिरामीदेखि चिकित्सकलाई समेत उपचार समस्या हुने गरेको छ।
सोमबार त्रिवी शिक्षण अस्पतालमा देखिएको यी दृश्य। त्रिवी शिक्षण अस्पतालमा अहिले दैनिक यस्ता दृश्य सामान्य बनेका छन्। बिरामीको उपचार गर्नुपर्ने अस्पताल यति बेला आन्दोलन गर्ने थलोमा परिणत भएको छ, जसको कारण बिरामीलाई उपचार सेवा दिन समेत समस्या हुने गरेको छ। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा विधेयकको विरोधमा 16औं अनसन जारी राख्दा उनको समर्थन र विरोधमा प्रदर्शन हुने गरेका छन्।
सरकारी टिचिङ हस्पिटलमा अनसन बस्न पाइँदैन। यसको हामी जनताले प्रत्यक्ष विरोध गर्छौँ। प्रशासनले हटाउँदा ठिकै छ, होइन भने हामी जेल नेल जान तयार छौँ, तर यस्तो अनसनकारीलाई हामी हटाउँछौँ।
यो सरकार चाहिँ संस्थागत रूपमा नै यो गोविन्द केसीको आन्दोलन दबाउन लागिरहेको छ होइन। अब जुनसुकै आन्दोलन, जुनसुकै अनसन, जुनसुकै चाहिँ विरोधका कार्यक्रमहरू छन्, जोसुकै यहाँ उपस्थित तपाईँहरू भन्नुहोस्, आफ्नो कार्यस्थलमै गर्ने हो कि।
संसदबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भएपछि त्यसको विरोधमा 72 घण्टे अल्टिमेटम दिएको नेपाल चिकित्सक संघले समेत केसीको जीवन रक्षाको लागि भन्दै अहिले अस्पताल परिसरमै रिले अनसनमा बसेको छ। अर्कातर्फ अस्पतालभित्र रिले अनसन गर्न नहुने भन्दै नेकपाका भातृ संगठनमा आबद्ध समूहले चिकित्सक विरुद्ध नै प्रदर्शन गरेका छन्, जसले झडपको अवस्था नै सृजना हुने गरेको छ।
अब तपाईँको आउटपुट के हो? तपाईँहरूले 10 मिनटभित्र उहाँहरूलाई हटाउनु भएन भने अब हामी जान्छौँ, हामी हटाउँछौँ, छोडिदिनु त होइन। तपाईँ बिचमा आइसकेपछि तपाईँले होइन आउटपुट दिन सक्नु पर्यो नि, यो हो है कुरा चाहिँ भनेर चाहिँ भन्न सक्नु पर्यो नि, होइन भने बिचमा प्रशासन किन आउने, तपाईँहरू किन आउने?
राजनीति गर्ने थलो होइन नि त, त्यस कारणले हामी हटाउँछौँ। प्रशासनले हटाउनु भएन भने हामी हटाउँछौँ।
र डक्टरहरू पनि चाहिँ यो अनसनमा बस्ने, रिले अनसन यो हटाउनु पर्यो क्या। अब।
3 करोड नेपाली जनतालाई साक्षी राखेर बनिएको थियो, तर आज परिस्थितिले किन त्यो कुराहरू चाहिँ उल्लङ्घन भयो त? त्यसको औचित्यता के थियो?
दुवै पक्षको प्रदर्शन र नाराबाजीसँगै सम्भावित झडपलाई लिएर प्रहरी परिचालन गरिँदा उपचार गर्न आएका बिरामी भने त्रसित हुने गरेका छन्। आफ्ना माग राखेर आन्दोलन गर्न पाउनु व्यक्तिको संवैधानिक अधिकार भए पनि अस्पताल हाताभित्र हुने यस्ता प्रदर्शन र विरोधले भने बिरामीको उपचार सेवा पाउने अधिकार हनन गरिरहेको छ।
उता त्रिवी शिक्षण अस्पताल प्रशासनले अस्पताल परिसरमा कुनै पनि अनसन, रिले अनसन र प्रदर्शन नगर्न सबै पक्षसँग अपिल गरेको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै अस्पताल प्रशासनले अपिल गरेको हो। डाक्टर गोविन्द केसीका माग कार्यान्वयन गर्न माग गर्दै नेपाल चिकित्सक संघले अस्पताल परिसरमा रिले अनसनको घोषणा गरे लगत्तै अस्पताल प्रशासनले संघको सो कार्यप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्गीद्वारा जारी विज्ञप्तिमा त्रिवी शिक्षण अस्पताल जस्तो सर्वसाधारणको पहुँचमा रहेको अस्पतालमा कुनै पनि धरना, विरोध, बन्द हडतालका कार्यक्रम नगर्न आग्रह गरेको छ। देशको नियम ऐन एवं चिकित्सकीय नैतिक दायित्व अनुरूप सदाझैँ नियमित काममा फर्कन आग्रह गरेको छ। ट्रिपरको ठक्करबाट 11 वर्षीय बालिकाको ज्यान गएपछि मोरङको सुन्दर हरैचा तनावग्रस्त बनेको छ। आज बिहान विराट चोकबाट विराटनगरतर्फ जाँदै गरेको ना 3 ख 3355 नम्बरको ट्रिपरले ठक्कर दिँदा सुन्दर हरैचा नौकी लक्ष्मी ढकालको मृत्यु भएपछि स्थानीयले आगजनी र तोडफोड गरेका हुन्। बाटो काट्दै गरेकी बालिका ढकाललाई ट्रिपरले ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको थियो। ठक्करपछि भाग्न खोज्दा उक्त ट्रिपर बेलेपुर चोकमा रुखमा ठोकिएर दुर्घटना भएको बताइएको छ। दुर्घटनामा परेको ट्रिपर सहित 10 ट्रिपर स्थानीयले आगजनी गरेका छन्।
यसैबीच मोरङ प्रशासनले स्थिति नियन्त्रणमा लिन उक्त क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। 11 बजेबाट जारी निषेधाज्ञा अर्को आदेश नभएसम्म रहने प्रशासनले जनाएको छ। विराट चोकबाट दक्षिण बेलेपुर उत्तर सुकुना क्याम्पस पश्चिम बुधबारे चोकसम्म निषेधाज्ञा लागू गरिएको हो। तर स्थानीयले निषेधाज्ञाको अवज्ञा गरेर प्रदर्शन गरिरहेका छन्। चीन सरकारको अनुदान सहयोगमा बनेको कलङ्की कोटेश्वर सडक खण्ड सोमबार एक समारोहबीच नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। सडक निर्माण सम्पन्न भएको एक महिनापछि नेपाल सरकारलाई हस्तान्तरण गरिएको हो।
चीन सरकारको 5 अर्ब अनुदान सहयोगमा बनेको कलङ्कीदेखि कोटेश्वरसम्मको 10.374 किलोमिटर सडक सोमबार नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। राजधानीका अधिकांश सडक अहिले धुलो धुवाँ, खाल्डा खुल्डी र ट्राफिक जामको समस्याबाट ग्रसित छन्। तर चीन सरकारले कलङ्की कोटेश्वरसम्मको 8 लेनको सडक विकसित राष्ट्रको सडकको झल्को दिने गरी बनाइएको छ। निर्माण भएको एक महिनापछि नेपालका लागि चिनिया राजदूत हौ यान्जीले प्रधानमन्त्री केपी ओलीलाई हस्तान्तरण गरेकी छन्। फराकिलो र अत्याधुनिक सडक बनाइदिएपछि प्रधानमन्त्री ओलीले पनि चीनको खुलेरै प्रशंसा गरे।
मलाई त मोटरसाइकलमा पनि मिल्ने, गाडीमा पनि मिल्ने, बसमा पनि मिल्ने, ट्रकमा पनि मिल्ने, हेभी इक्विपमेन्ट्समा पनि मिल्ने, इलेक्ट्रिक भेहिकलमा पनि मिल्ने साँचो दिनुभएको छ इन्भेस्टरले।
राजदूत यान्जीले नेपालको विकासमा आवश्यक सबै खालको सहयोग गर्न चीन सरकार प्रतिबद्ध रहेको बताइन्। यो सडक खण्डमा नेपालकै पहिलो अन्डरपास सडक समेत बनेको छ। नेपाल सरकारले यो सडकको दुवै छेउमा एक एक लेनको सहायक ट्र्याक बनाउने जिम्मा पाएको छ भने यही सडक खण्डमा 6वटा आकाशे पुल बनाउनु पर्नेमा अहिलेसम्म पिलर मात्रै उठाइएको छ, जसकारणले सर्वसाधारण बाटो काट्नलाई निकै नै समस्या भोगिराखेका छन्। 8 लेनको यो सडक खण्डमा 8वटा पुल, 3वटा आकाशे पुल बनाइएको छ। बीचको 4 लेनमा 50 किलोमिटर प्रति घण्टाको गतिमा सवारी गुड्छन् भने दायाँ बायाँको 2 लेनमा 20 किलोमिटर प्रति घण्टाको गतिमा सवारी गुड्छन्। चीन सरकारले बनाइदिएको यो सडक खण्डको व्यवस्थापन, संरक्षण र सरसफाइको जिम्मा अब नेपाल सरकारले पाएको छ र यसका लागि नेपाल सरकारले ध्यान दिनै पर्छ। होइन भने बाँदरको हातमा नरिवल भन्ने नेपाली उखानको चरितार्थसँग नमिल्ला भन्न सकिन्न। क्यामेरामा सचिन श्रेष्ठका साथ किशोर चौधरी, ललितपुर।
नयन, सार्वजनिक यातायातमा जो सवार गर्छन् उनीहरूलाई चाहिँ दिनहुँ शास्ति बेहोर्न बाध्य पनि छन् भने निकै पनि यौन हिंसात्मक जुन घटनाहरू पनि पछिल्लो समय पक्कै पनि
महिला हिंसाका घटना पनि सार्वजनिक यातायातमा भएको खबरहरू आइरहेका छन् र सँगसँगै जसरी सार्वजनिक यातायातको नियम र नीति छ त्यो अनुरूप चाहिँ बस व्यवसायी र सार्वजनिक यातायात सञ्चालकहरूले अपनाएका छैनन्। अबको क्रममा सार्वजनिक यातायातको प्रसङ्ग। काठमाडौँमा सञ्चालन हुने यात्रुवाहक सवारी साधनहरूले क्षमताभन्दा धेरै यात्रु बोक्नु सामान्य जस्तै बनेको छ। जोखिम र कोचाकोच यात्रासँगै सहचालक र चालकको रुखो गाली पनि सहजै पचाउन बाध्य छन् यात्रुहरू।
स्मार्ट सहरको सपना बाँडिएको काठमाडौँको दैनिकी यस्तै छ। सार्वजनिक यातायातको यात्रामा सकस बेहोर्नु परेको पनि लामै समय भयो, तर समस्या समाधानका कुनै पनि प्रयास सार्थक भएका छैनन्। सरकारले यातायात क्षेत्रको सिन्डिकेट अन्त्यको घोषणा गरेर ठूला सवारी साधनलाई प्राथमिकताका साथ सञ्चालनमा ल्याए पनि सार्वजनिक यात्रामा देखिने समस्या विगतका जस्तै छन्। अझ बाध्यताको कोचाकोच र जोखिम यात्रा गरिरहेका यात्रुहरू झर्ने र चढाउने ठाउँ समेत निश्चित नहुँदा शास्ति बेहोर्नु परिरहेको गुनासो गर्छन्।
सार्वजनिक सवारी साधनमा यात्रा गर्ने सर्वसाधारणले कतिपय अवस्थामा चालक र सहचालकको नमिठो बोलीको सामना पनि गर्नुपर्छ।
आफ्नो स्टेसन जहाँ हुन्छ त्यहाँभन्दा चाहिँ 5 के अरे 10-15 मिटर अगाडि गएर रोक्देऊ भन्दा भन्दै पनि उनीहरूले नसुनिकन पछि चाहिँ रोक्देऊ भनेको थियो, तर के अरे उनीहरूले सुनेन जस्तो नि गर्छ, प्लस अब भन्नु पर्दैन, अघि नै भन्नु पर्दैन भन्ने कुराहरू गर्छ।
यातायात तथा सवारी ऐनले निश्चित सिट सङ्ख्या तोकेर सोही अनुसार यात्रु बोक्न भनेको छ। तर काठमाडौँ उपत्यकाका अधिकांश सार्वजनिक यातायातले क्षमताभन्दा बढी यात्रु बोक्दा पनि छिटफुट बाहेक कारवाही भोग्नु परेको छैन। सार्वजनिक सवारी साधनको यात्रा गर्दा कतिपय अवस्थामा गन्तव्य स्थलहरूभन्दा निकै टाढा झर्नुपर्ने बाध्यता पनि यात्रुलाई छ। सार्वजनिक यात्राको नियमन र कानुन मिचिएमा कारवाही गर्नुपर्ने ट्राफिक प्रहरी नै बाध्यताको यात्रा भनेर सार्वजनिक यातायातको सुधारबाट पन्छिन खोज्छ।
बिच बाटोमै यात्रुहरू उतारिदिएको पनि कुराहरू आइरहेका छ। जस्तो निश्चित गन्तव्यसम्म को लागि भनेर चाहिँ सहचालकहरूले भन्ने अनि त्यहाँसम्म गाडी जान्छ होला भनेर चढ्ने, तर प्यासेन्जरको अभावमा त्यहाँसम्म नपुगिकन बिच बाटोबाट हामी त्यहाँ जाँदैनौँ, यहीँ ओर्लिनुहोस् भन्ने खालका पनि गुनासोहरू आएका छन्। त्यस्ताहरूलाई हामीले चाहिँ कारवाही गरिरहेको अवस्था पनि छ।
निजी सवारी साधन हुनेहरूका लागि काठमाडौँ उपत्यकाको यात्रा सहज भए पनि सर्वसाधारणको सार्वजनिक यात्रा रहर नभई बाध्यता बनिरहेको छ। कोचाकोच र जोखिम यात्रालाई व्यवस्थित गरिदिन अहिले आम यात्रुले सरकारसँग माग गरिरहेका छन्।
यसै सन्दर्भमा हामीले यात्रुहरूलाई सोधेका छौँ, सार्वजनिक यातायातको यात्रा कतिको सहज छ? उनीहरूको भनाइ आजको हामीलाई भन्नु छमा।
सीमा सानोतिनो मेलै लागेको जस्तो हुन्छ। मान्छेहरू गाडी पर्खेर बस्दाखेरि को मान्छे कता जाने थाहा छैन। रत्नपार्क झर्ने मान्छे अब जमल झर्नुपर्छ, यहाँ चढ्ने मान्छे शहीद गेटमा झर्नु परेको छ।
म यहाँ कपनबाट अहिले भर्खर माइक्रोमा आएँ। म यो भद्रकाली झर्नु छ भन्दैछु, गाडीले मलाई यहाँ ल्याइदियो। नियम परिवर्तन भएको रहेछ, त्यो मलाई थाहा थिएन।
यो बसमा चाहिँ अति असुविधा छ। कोहीले एक ठाउँमा भनेर अर्को ठाउँमा पनि लगिरहेका छन् होइन, र अब फेरि सिटभन्दा ओभर लोड गरेर लान्छन्।
उनीहरू आफ्नो कमाउनको लागि मान्छेलाई त्यो गाडी नजाने हो तर पनि बसाउँछ क्या, भन्दा त कस्तो रिसाउने के।
बसाएर त पहिला पछाडि सार्दै लैजान्छ होइन, अनि लगेपछि पनि ठ्याक्क एक ठाउँमा रोकिँदैन, स्टप जहाँ हुनु पर्ने त्यहाँ स्टपभन्दा अगाडि कि त एकदम पछाडि रोक्छ। अनि मान्छे पछाडि कोचेको हुँदाखेरि पनि कतिले सुनेको हुँदैन।
यहाँ रोक्नै पर्छ भन्दा नि पख पख भन्छ, अनिखेरि सुन्दै नसुने जस्तो गरेर लगिदिन्छ। एकदम हामीलाई चाहिँ पब्लिकलाई एकदम गाह्रो भइरहेछ।
भेनेजुएलाको राजनीतिक सङ्कटलाई लिएर नेकपाले जारी गरेको विज्ञप्तिलाई अन्तर्राष्ट्रिय जगतले गम्भीरताका साथ हेरेको छ। अमेरिकाले विज्ञप्तिलाई केन्द्रमा राखेर सरकारको धारणा माग गरेपछि नेकपाको कदमले अन्तर्राष्ट्रिय सम्बन्धमा असर पर्ने देखिएको छ।
विशेष खबरको साथमा
टाटा योद्धा।
डबल ग्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको युपीभीसी छाना छाउने पाता।
वर्तमान सरकारको नेतृत्व गरेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले शुक्रबार भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको समर्थन र अमेरिका लगायत पक्षधर राष्ट्रको विरोध गर्दै जारी गरेको विज्ञप्तिप्रति शक्ति राष्ट्रहरूले चासो व्यक्त गरेका छन्। नेकपाका दुई अध्यक्ष मध्येका एक प्रधानमन्त्री केपी ओली विदेश भ्रमणमा रहेका बेला अर्का अध्यक्ष पुष्पकमल दाहालले औपचारिक रूपमा जारी गरेको विज्ञप्तिप्रति अमेरिकाले जवाफ मागेको छ। नेपालसँग सामान्य सम्बन्ध रहेको भेनेजुएलाको पक्षमा नेकपाले देखाएको चासोप्रति अन्तर्राष्ट्रिय शक्ति राष्ट्र गम्भीर बन्दा घनिष्ठ सम्बन्ध भएका शक्ति राष्ट्रसँगको सम्बन्धमा समस्या आउने देखिएको छ।
अलि हतारोमा चाहिँ नबुझिकन यो स्टेटमेन्ट आएको भन्ने चाहिँ देखिन्छ। पहिला चाहिँ बोलिहाल्ने, वक्तव्य दिने, अनि त्यहाँको त्यो वस्तुस्थिति के छ त्यसको चाहिँ त्यो मूल्याङ्कन, त्यो वस्तुस्थितिको मूल्याङ्कन नगरिकन फ्याट्ट बोलिदिने। त्यो बोलेपछि चाहिँ पछिबाट त्यस अनुकूलको चाहिँ त्यो नहुँदाखेरि अप्ठ्यारो पर्छ।
भेनेजुएलामा उत्पन्न तनावलाई लिएर शक्ति राष्ट्र विभाजित भइरहेका बेला सरकारको नेतृत्वकर्ता नेकपाबाट जारी भएको विज्ञप्ति वस्तुस्थितिको अध्ययन बिना भएको विज्ञको तर्क छ। नेपाल र भेनेजुएला बीच महत्त्वपूर्ण सम्बन्ध र सहकार्य नभए पनि कम्युनिस्टको समर्थनका लागि जारी भएको जस्तो देखिने विज्ञप्तिप्रति सरकारले गम्भीरता नदेखाएकोमा समेत चिन्ता व्यक्त गरिएको छ। केही विज्ञहरूले युरोपियन युनियनले नेपालको संक्रमणकालीन द्वन्द्वमा देखाएको चासोलाई लिएर प्रत्युत्तरमा जवाफ फर्काइएको र यसले नेपाललाई हानि गर्ने बताएका छन्।
हुँदैन, हस्तक्षेपकारी देशहरू खुसी हुँदैन, स्वतन्त्रताका पक्षधरहरू खुसी हुन्छ। चिनले ठिकै बोल्यो भन्छ, रुसले ठिकै बोल्यो भन्छ, अनि असंलग्न देशहरूले राम्रो बोल्यो, हस्तक्षेपको त विरोध गर्नै पर्छ, नभए त बाह्य शक्तिको डिक्टेसन, डोमिनेसन, इन्टरफेरेन्स यो त भएन भनेर हाम्रो यो स्ट्यान्डलाई, नेकपा को स्ट्यान्डलाई सराहना नै गर्छ।
अमेरिका लगायत भेनेजुएलाका विपक्षमा रहेका शक्ति राष्ट्रको नेपालको विकास र शान्ति स्थापनामा महत्त्वपूर्ण भूमिका रहेको छ। नेकपाको विज्ञप्तिलाई लिएर सरकारसँग जवाफ माग गरिएको अवस्थामा आगामी कदमलाई गम्भीरताका साथ हेरिएको छ। अन्य शक्ति राष्ट्रलाई छाडेर नेपालको दिगो विकासमा अमेरिकाको मात्र 55 अर्ब रुपैयाँ बराबरको परियोजना चलिरहेको छ। क्यामेरामा गौरव अधिकारीका साथमा विष्णु बसौला, काठमाडौँ।
अब पालो एबी न्युज एट बिजनेसको।
सोमबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक बढे पनि कारोबार रकममा भने गिरावट भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै बढेर बन्द भएको हो। सोमबार नेप्से परिसूचक 2.79 अङ्कले बढेर 1164.89 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक 0.65 अङ्कले बढेर 247.25 अङ्कमा बन्द भएको छ। सोमबार 165 कम्पनीको 22,43,16,527 रुपैयाँभन्दा माथिको 8,71,828 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका विकास बैंक, बैंकिङ, फाइनान्स, निर्जीवन बीमा, लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक बढेका छन्। होटल, जलविद्युत उत्पादन तथा प्रशोधन र अन्य समूहका परिसूचक भने घटेका छन्। सिभिल बैंक लिमिटेडको प्रमोटर सेयरको 19 करोड 55 लाख रुपैयाँभन्दा माथिको कारोबार भएको छ। परिसूचक बढेसँगै सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले झण्डै 10% कमाएका छन्। हाथवे फाइनान्स कम्पनी लिमिटेडका लगानीकर्ताले भने झण्डै 5% गुमाएका छन्। निरन्तर घटिरहेको बजारमा करेक्सन आउँदा सोमबार सेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको हो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
युएईलाई 4 विकेटले हराउँदै नेपाललाई ऐतिहासिक ओडीआई श्रृङ्खला, कप्तान पारस खड्काको शतक।
चिकित्सा शिक्षा विधेयक राष्ट्रिय सभामा पेश, एकलौटी गरेको भन्दै कङ्ग्रेसद्वारा सदन र सडकमा विरोध।
डाक्टर केसीको जीवन रक्षाका लागि स्वास्थ्यकर्मी आन्दोलित, अस्पताल सेवामा अवरोध नपुर्याउन त्रिवी शिक्षण अस्पतालको अपील।
पूर्व युवराज पारस शाह फेरि अस्वस्थ, मुटुमा समस्या देखिएपछि नर्विक अस्पतालमा भर्ना।
काठमाडौँ उपत्यकाका अधिकांश सुधार गृह मापदण्ड विपरीत, अमानवीय व्यवहार हुने गरेको गुनासो।
तर उहाँहरूले हाम्रो एउटा भावनालाई।
विस्तारित कोटेश्वर कलङ्की सडक खण्ड चीनद्वारा हस्तान्तरण, बाँकी सडक खण्ड पनि छिट्टै निर्माण हुने प्रधानमन्त्रीको भनाई।
ट्र्यामको चिन्ता गरिरहनु पर्ने आवश्यकता
र भेनेजुएलामा राजनीतिक सङ्कट थप गहिरिँदै, विपक्षी नेता गुएडोलाई नधम्क्याउन अमेरिकाको चेतावनी। अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नेपालीले उचित वातावरण र प्रोत्साहन पाए भने गर्न सक्छन् भन्ने प्रशस्त उदाहरण छन्। यसको सबैभन्दा पछिल्लो उदाहरण बन्नुभएको छ क्रिकेटर रोहित कुमार पौडेल। रोहितको कीर्तिमान, साइन्स ओलम्पियाड। विश्व क्रिकेटका महान खेलाडीहरू शाहिद अफ्रिदी र सचिन तेन्दुलकरले बनाएको रेकर्ड तोड्ने नेपाली बन्नुभएको छ रोहित कुमार पौडेल।
नेपाली राष्ट्रिय टोलीका किशोर ब्याट्सम्यान रोहित कुमार पौडेलले अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने खेलाडीको कृतिमान बनाउनु भएको हो। संयुक्त अरब इमिरेट्स युएई विरुद्धको दोस्रो एकदिवसीय क्रिकेटमा शनिबार अर्धशतक बनाउँदै रोहितले यो कृतिमान बनाउनु भएको हो।
रोहित होइन, हाफ सेन्चुरी, अब you become the youngest batsman in the world to get a half century, कस्तो लागिरहेको छ, कस्तो फिलिङ हुन्छ यसमा?
त्यति बेला त केही थाहा थिएन, बल्ल थाहा भयो नि, खुसी खुसी लागेको छ किनभने रेकर्ड आफ्नो नाम भयो। यो त एकदम ड्रिम जस्तो नै भइरहेको छ, किनभने अब त्यस्तो रेकर्ड आफ्नो नाममा गर्छु भनेर सोचेको थिएन, त्यो पनि भयो, धेरै नै खुसी छु।
अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेटमा अर्धशतक पूरा गर्दा रोहितको उमेर 16 वर्ष 146 दिन थियो। रोहितले भारतीय ब्याट्सम्यान सचिन तेन्दुलकर र पाकिस्तानका शाहिद अफ्रिदीको कृतिमान तोड्नु भएको हो। यसअघि सचिनले 16 वर्ष 213 दिनको हुँदा एक दिवसीयमा अर्धशतक बनाउनु भएको थियो। त्योभन्दा अगाडि कम उमेरमा 50 रन हान्ने कृतिमान बनाउँदा अफ्रिदीको उमेर 16 वर्ष 217 दिन थियो। ब्याट्सम्यान रोहितको अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेटमा यो पहिलो अर्धशतक पनि हो। रोहितको रन र सोमपाल कामी तथा सन्दीप लामिछानेको विकेटका कारण नेपालले संयुक्त अरब इमिरेट्स युएई विरुद्धको दोस्रो एकदिवसीय क्रिकेटमा 145 रनले जितेको थियो।
सन् 2018मा आयोजना गरिएको साइन्स ओलम्पियाड प्रतियोगिताका उत्कृष्ट प्रतियोगीहरूलाई शुक्रबार पुरस्कृत गरिएको छ।
नेपाल साइन्स ओलम्पियाडले आयोजना गरेको साइन्स ओलम्पियाड प्रतियोगिता 2018मा देशभरिबाट गणित र विज्ञान मन पराउने हजारौं विद्यार्थीले भाग लिएका थिए। प्रतियोगितामा गणित र विज्ञान विषयबाट नै प्रश्न सोधिएको थियो र जसले दिएको समयमा सबै प्रश्नको हल गर्छ उनीहरूलाई उत्कृष्ट विद्यार्थी भनेर छानिएको हो। गत शुक्रबार माघ 11 गते काठमाडौँ कमलादीको युनिग्लोब कलेजमा उत्कृष्ट 40 विद्यार्थीलाई सम्मान गरिएको थियो। प्रतियोगिताको पहिलो पुरस्कार ट्रिनिटी अन्तर्राष्ट्रिय कलेजका अमित कुमार मिश्रले पाउनुभयो। दोस्रो पुरस्कार ट्रिनिटीकै राधेश्याम यादवले जित्नुभयो भने तेस्रो पुरस्कार भीएस निकेतनका सचिम आचार्यले जित्नुभयो।
आज कार्यक्रममा म फर्स्ट भएँ। टायर वानमा पनि म फर्स्ट भएको थिएँ। So I was wishing to be first. त्यो यस्तो हुन पाएकोमा त खुसी त लागि नै हाल्छ। So feeling good.
सोचेको थिएन कि म सेकेन्ड हुन्छु। फर्स्ट ट्रायलमा त थर्ड भएको थिएँ। त खासै त म यसको तयारी गरेको थिएन। मिन्स अब एक्जाम दिएँ, कन्सेप्टको अनुसार एक्जाम दिएँ, अब भयो, सेकेन्ड भयो।
पुरस्कार जित्ने यी प्रतियोगीहरूलाई गणित र विज्ञान सधैँ सजिलो नै लाग्छ, किनभने उनीहरूले यसलाई कहिले पनि गाह्रो र डरलाग्दो विषयको रूपमा लिएनन्।
मेरो म्याथ बिस्तारै म्याथ र साइन्स ग्रेजुअली ग्रेजुअली ग्रोथ हुँदै गयो। एकैचोटि त्यो सुरुदेखि नै अलि राम्रो थिएन, अनि बिस्तारै बिस्तारै ग्रोथ भयो। 7 8देखि म्याथमा इन्ट्रेस्ट लाग्न थालेको, अनि त्यसपछि ग्रेजुअली ग्रेजुअली अलि राम्रो हुँदै गयो। अहिले गएर अलि इन्ट्रेस्ट एकदमै इन्ट्रेस्टिङ लाग्छ पढ्न पनि, साइन्स म्याथ साइन्स ओभरअल गर्दा, अनि फिजिक्स र म्याथ चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ मलाई पढ्न।
डराउने कुरो भनेको एउटा विद्यार्थी आफै डराउन्न कि, यो डराउने कारण हाम्रो समाजले क्रिएट गरेको हेजेमोनी हो कि। साइन्स भन्ने बित्तिकै सबैले भन्छन् डराउने सब्जेक्ट हो यो, त्यो विद्यार्थीले मात्रै पढ्छ जसको जिपिए ए प्लस छ, ए प्लसमा पुग्छ त्यो मात्रै पढ्छ भनेर भनिएको छ। म्याथ्सतिर त्यो विद्यार्थी मात्र लाग्छ जसको क्रिएटिभिटी ज्यादा छ अरे भन्छन्। But this two subjects are inseparable domains for human life.
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला।
अहिलेलाई बाई।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
सामान्यतया आज देशभरको मौसम सफा रह्यो। आज राति पहाडी क्षेत्रमा आंशिक बदली भई देशका पहाडी क्षेत्रका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। हिमाली क्षेत्रका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अब पालो अहिलेसम्मका खास खास खबरको। निर्मला हत्याकाण्डमा मुछिएका बबिता बम र रोशनी बमले केही मानव अधिकार कर्मी र सञ्चारकर्मीहरूले आफूहरूको चरित्र हत्या गरेको भन्दै आपत्ति जनाएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी बम दिदीबहिनीले आफूहरूको चरित्र हत्या गर्ने गरी मानव अधिकार कर्मीले प्रतिवेदन जारी गरेको आरोप लगाए। आफूले निर्मला पन्तलाई एक दुई चोटि घरमा बहिनीसँग आउँदा भेटेको भए पनि नचिनेको बबिता बमले बताएकी छन्। प्रतिवेदनमा डान्स बारमा काम गर्ने केटीको रूपमा आफूलाई चित्रण गरी चरित्र हत्या गर्ने काम गरेको भन्दै न्याय माग्न काठमाडौँ आएको बताइन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले आमरण अनसन छोड्न डाक्टर गोविन्द केसीलाई पुनः आग्रह गरेका छन्। मन्त्री पोखरेलले संसदले पारित गरेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयकलाई स्वागत गरेर अघि बढ्दा नै केसीको पनि सम्मान हुने बताए। राष्ट्रिय सभाको सोमबारको बैठकमा विधेयक टेबल गरेपछि उनले विधि प्रक्रियाभित्रै रहेर पारित गराउने बताएका हुन्। कैलालीको धनगढीमा नेपाल तरुण दलले सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ। दुई तिहाईको दम्बमा सरकारले जनविरोधी काम गरेको भन्दै धनगढी चौराहादेखि पार्क मोडसम्म तरुण दलले विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनका क्रममा सरकार विरुद्ध नारा लगाएको तरुण दलले प्रधानमन्त्री केपी ओलीको राजीनामा समेत मागेको छ।
अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।